हामी प्रभुको छोरा छोरी भएपछि चाहिँ अरू ठुलो मान्छेहरू भेट्यो भने के गर्नुपर्छ?
आशिष थाप्नुपर्छ।
अन्त के भन्नुपर्छ?
जय मसीह।
त्यहाँदेखि हामी अरूले ठुलोले भनेको कुरा के गर्नुपर्छ?
मान्नुपर्छ।
सन्डे स्कुलतिर बाइबलको खण्ड याद गरेर आउनु भन्यो भने के गर्नुपर्छ?
याद गरेर आउनु।
हामीले भेटी किन चढाउँछ?
हामीले भेटी प्रभुको निम्ति चाहिँ
असल कामहरू होस्।
त्यसरी होइन, किनकि हाम्रो आधी भाग चाहिँ प्रभुलाई दिनुपर्छ, किनकि त्यो प्रभुले दिनुभएको नि त हामीलाई होइन। त्यो चाहिँ हामीले आधी भाग चाहिँ प्रभुलाई दिनुपर्छ, चाहे हाम्रोमा 1 रुपियाँ होस्, चाहे 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, त्यो चाहिँ हामीले प्रभुलाई दिनुपर्छ। र हामीले बाउ आमाले भनेको कुरा टेर्नुपर्छ र सर गुरु आमाले भनेको मान्नुपर्छ होइन।
मान्नुपर्छ।
Good morning sir, good morning ma'am, जय मसीह भनेर हामीले आशिषहरू थाप्नुपर्छ। र हामीले साथी साथीलाई हेप्नु हुँदैन है। र ऊ तिमी इफिसियसको, ऊ बेथलेमको भनेर हामी हेप्नु हुँदैन। हामी एउटै फ्यामिली हो। हामी परमेश्वरको छोराछोरी भएपछि, एउटा प्रभुले चुनिएपछि हामी एउटै फ्यामिली हुन्छ, बुझ्यो होइन? र हामी एउटा असल कामहरू गर्नुपर्छ, बाइबल पढ्नुपर्छ होइन। के पढ्दैन?
पढ्छ।
हामीले नराम्रो कुराहरू हामीले बोल्नु हुँदैन, बुझ्यो होइन? सानो सानो भाइहरूलाई माया गर्नुपर्छ कि हेप्छ?
माया गर्नुपर्छ।
माया गर्नुपर्छ। अन्त हामीलाई प्रभुले आशिष दिनुहुन्छ। र तपाईँहरू सबैजनालाई
जय मसीह।